नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म हजुरहरूलाई बेगन बेलीको कसरी ब्लुम भएको छ त्यो सबै मैले देखाउने छु। हजुरले कमेन्ट पनि गर्नुभएको छ कि हजुरले मल हालेको बेगन बेली कस्तो भयो, हामीलाई ओभरभ्यू देखाउनुहोस् न भन्नुभएको छ। साथैमा मैले फेरि नयाँ बिरुवा पनि 6 किसिमको मैले ल्याएको छु, त्यो पनि देखाउने छु। हजुरलाई एकदम मजा आउनेछ, स्किप नगरिकन हेरिदिनुहोस् ल। अस्तिको दिन मैले बिरुवा लिएर आएको छु, हो त्यो देखाउने छु। अरू फुलको सेप पनि कस्तो हुनेछ, त्यसको लिफ पनि कस्तो हुनेछ त्यो देखाउने छु है त साथीहरू। हेर्नुहोस् न, यो बेगन बेली नयाँ भेराइटीको, तर मलाई कतिले कमेन्ट गरेर सोध्नु भएको छ बिक्री गर्नुहुन्छ कतिमा भन्नुभएको थियो, तर एकदम महँगो दाममा लिएको छु है त साथीहरू। यो बेगन बेलीको चाहिँ हेर्नुहोस् न, यो पत्ता पनि यस्तरी लामो छ। फेरि यो भेराइटीको नाम चाहिँ थाहा छैन है त साथीहरू। अनि यो पत्ता पनि यस्तो चुच्चो छ भने यसको फुल पनि चुचो चुचो परेको छ, यस्तो टाइपको छ। महँगो लिएको हेर्दाखेरि सानो छ, यसको मदरहरू त कस्तो दामी झुकझुक थियो नि हौ साथीहरू। अनि यो ल्याएको छु, अनि यो एउटा ल्याएको छु। फेरि हेर्नुहोस् यो कस्तो राम्रो, यो बेगन बेली मसिनो मसिनो साइजमा, तर यसको पत्ता चाहिँ सेतो र हरियो भेरिकेटेडमा छ। कस्तो दामी छ नि साथीहरू, हेर्नुहोस् न। अनि महँगो छ, तर मलाई फुल मन परेपछि हजुरलाई थाहै छ, फुल मन पर्यो भने पैसा जतिसुकै लागोस् मलाई चाहियो चाहियो। हेर्नुहोस् न कति महँगो लिएको छु, कमेन्टमा त भनिसकेको छु कतिमा लिएको छ भनेर। हजुरहरूले मलाई कतिले फोन पनि गर्नुभएको थियो होइन, मैले भनिसकेको छु। अनि फेरि यो भयो। अनि यो हेर्नुहोस् न, यो चाहिँ डबलमा छ यो चाहिँ। अनि यो चाहिँ सुन्तला रङको हो। अनि मसित पिङ्क भन्नु कि रातो भन्नु त्यो कलरमा छ। अनि यो कलर पनि थिएन कि साथी, अनि त्यही भएर मैले यो कलर पनि एड गर्नु चाहेँ त। हेर्नुहोस् यो। अनि यो पनि मैले यस्तै गमलामा यस्तो झ्याप झ्याप किनेको। अनि टाढो टाढो हजुरहरूले चाहिँ अब डेलिभरी गरिदिनुहोस् न। अरू अरू प्लान्ट यो चाहिँ मैले किनेको चाहिँ मैले बिक्री गर्नु सक्दिनँ, त्यस कारणले यसरी चाहिँ गाडीमा पनि पठाउनु सकिँदैन कि। नजिक हुने साथीहरूले चाहिँ अरू अरू बिरुवा जस्तै यताको गमलाहरू चाहिँ लानु सक्नुहुन्छ, यो चाहिँ मैले बिक्रीमा छैन। अनि यो पनि हेर्नुहोस्, यो कलर त मसित छ भन्नुहुन्छ होला हजुरले, कलर त छ नि साथीहरू, तर यसको चाहिँ पत्ता चाहिँ यसको भेरिकेसन आउँछ। यो त्यति छायामा थियो र मात्रै यसको भेरिकेटेड निस्केको छैन। अनि यो पात अनि विथ यो लिफको भेरिकेसन आउँदाखेरि एकदम दामी देख्छ। हेर्नुहोस् त मेरो नयाँ बिरुवा कस्तो दामी छ। मैले हजुरहरूलाई चारवटा बिरुवा देखाइसकेँ। यो त पुरानै बिरुवा हो, हेर्नुहोस् न, सुन्तला रङको छैन छैन भन्नुभएको थियो साथीहरूले। अनि यही हो मेरो, यसको चाहिँ अहिले आएको छैन, आए पनि बिक्री भइहाल्छ। अनि यसको पात चाहिँ के भएर यस्तो भएको भन्थेँ मैले पहिला थाहा नभएर। अनि कति साथीहरूले भन्नुभयो यो सुन्तला रङको चाहिँ यस्तै हुन्छ पत्ता भन्नुभएको थियो, हो रहेछ साथीहरू। म त कस्तो टेन्सन हुन्थ्यो कि यस्तो आफै कर्ली हुन जाँदो रहेछ। अरू हेर्नुहोस् यो कस्तो दामी यो पर्पल कलरको, यसमा पनि यसरी पत्ता यसरी भेरिकेसन भएर आएको छ, कस्तो दामी झ्याप्पै नि, आमामामा, गमलै नदेखेको यसको मदर प्लान्टको यो फ्लावर त। अनि मैले यो पनि ल्याएँ त साथीहरू। अनि अर्को चाहिँ मैले ऊ पर राखेको छु। अब सुरु गरौँ कि मैले अस्ति हजुरहरूलाई मल के हालेको थिएँ, मेरो रेगुलर हेर्ने साथीहरूलाई त पक्कै पनि थाहा छ। अगर त्यो भिडियो हेर्नुभएको छैन भने हजुरहरूले हेर्नु सक्नुहुन्छ, तपाईँको दिदीले चाहिँ के के हालेर चाहिँ यति राम्रो फुलाउनु भएको रहेछ भनेर। म परबाट सुरु गरौँ है त। अनि मैले अघि सुन्तला रङको देखाएकोमा चाहिँ यही खालकोमा है त साथीहरू, यो डबलमा छ। अनि साथैमा एउटा कुरा भन्नु बिर्सेछु, मेरो छोरा बुहारीले अस्ति शनिबारको छुट्टीमा यो सबै कलर यो गमलाहरू चाहिँ धुलाएर चाहिँ कलर लगाएको छ। यसमा thank you भन्नु चाहन्छु मेरो नानीहरूलाई। अनि हेर्नुहोस् न, यहाँ राख्दा राख्दा यसरी फुलहरू पनि यस्तो गरेर कोही कोही चुटुकिसकेको छ। अनि यो पनि यस्तो खतरा फुलेको छ, यिनीहरू पनि फुलेको छ, यो पनि सबै फुलेको छ। यो अस्ति देखाउँदाखेरि हजुरहरूलाई मैले यो मल नहाल्दाखेरि यो फुलेकै थिएन भने यिनीहरू पनि यसमा त कोपिला लागेको थिएन त्यतिखेर त, अनि अहिले कोपिला लाग्नु थालेको छ। अनि हेर्नुहोस् न, यो पनि यो पुणे भेराइटीको हो, यो पनि फुलेकै थिएन। हेर्नुहोस् न साथीहरू, डार्क रेड। यसको बिरुवा छ भनेर सोध्नुहुन्छ, मसित मलाई सोध्नुहुन्छ, छ है त साथीहरू, हजुरलाई चाहनुहुन्छ भने यो छ। अनि व्हाइटमा पनि त्यति छैन मसित, भए पनि जसले अर्डर गर्नुहुन्छ उहाँलाई चाहिँ दिनु सक्छु। अनि हेर्नुहोस् न, यस्तो खतरा गरेर यस्तो ब्लुम भएको छ, तपाईँले फेरि पनि त्यो भिडियो गएर हेर्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् न, यो पनि पुरा घोगा घोगा भएर फुलेको छ, यसको पनि बिरुवा छ। यो पुणे भेराइटीको पनि मसित एभाइलेबल छ है त साथीहरू, कस्तो दामी भएको छ। अनि यसरी नै मैले यसमा के लाएँ भन्नुहुन्छ होला हजुरहरू, भिडियो हेर्नु छुटेको साथीहरूलाई मैले यो कुरा गर्दा गर्दै भन्न चाहन्छु, मैले यसमा मल, बोन मिल, निमखली एकदम हाल्नु जरुरी छ। यो बिरुवालाई चाहिँ क्याल्सियमको एकदम जरुरी हुन्छ यो बिरुवालाई चाहिँ। अनि त्यो क्याल्सियमको मात्रा चाहिँ बोन मिलमा छ है त साथीहरू। अनि यसरी नै यी सबै, अनि मेरो चाहिँ पानी हालेको छैन, हिजो पनि हालेन, आज चाहिँ हाल्नुपर्छ। अनि येल्लो कलरमा छ। अनि यो पनि हेर्नुहोस् त, यो पिङ्क व्हाइट यसरी भेरिएसनमा यसरी आएको छ। अनि यसरी यो पनि घोगा घोगा जस्तो भएर चाहिँ यो पुना भेराइटीको यस्तो खतरा गरेर फुल्छ भने अनि यो पनि पुरा पहेँलो पुरा कोपिला लागिरहेको थियो, यति साह्रो फुलेको थिएन नि साथीहरू यसरी नै। अनि फेरि हजुरहरूले अब यत्तिकै छोड्ने होइन नि, बेला बेला यो गमलाहरूको माटोलाई चाहिँ यस्तो गरेर नरम गरेर यसरी गोडमेल यस्तै गरिदिनुपर्छ। वा हेर्नुहोस् न साथीहरू, यो कस्तो दामी नि यो, हेर्नुहोस् त कस्तो दामी। अनि यसको बिरुवा छ कि छैन भनेर भन्नुभएको छ सिस्टर, तपाईँले त्यो पैसा त मलाई पठाइदिइसक्नु भएको छ, तपाईँको बिरुवा राखिदिएको छु यसको। अनि मैले हर कसैलाई छ भन्दिनँ के, अब मलाई यही चाहियो, यही बिरुवा चाहियो, मलाई खोजिदिनुहोस् न भन्ने साथीहरूलाई चाहिँ मैले नाइ भन्नु सक्दिनँ, अनि मैले पठाउने गर्छु है त साथीहरू। अनि हेर्नुहोस् त यो अस्तिको भिडियोमा हेर्दाखेरि हजुरले यो व्हाइट एउटै बोटको है त, यो एउटै बोटको सेतो र पिङ्क कलरको फुलेको थियो। अनि यसरी यस्तो गरेर यो सकिसक्यो अब। अनि अब यसलाई के गर्दैछ त, यसको साथमा फुल्नु त फुल्दैछ, अनि यसलाई यतिकै राख्ने कि छोड्ने भन्ने क्वेसन पनि आउँछ। यसलाई यस्तै गरेर यस्तो कटिङ गरिदिनुपर्छ, फुलिसकेकोलाई राख्नु हुँदैन है त, यसरी नै हेर्नुहोस् त। फेरि यहीँबाट नयाँ नयाँ सुट पलाएर चाहिँ अनि मजाले यो अलिकति चाहिँ यो केही पनि हुँदैन। अनि यो अब यसको कटिङ पनि हजुरहरूले ट्राई गर्नुहोस्। अनि हेर्नुहोस् त साथीहरू, यो कस्तो राम्रो कोपिला मात्रै लागेको थियो नि, अलिअलि कोपिला लागेको थियो, अहिले कस्तो मजाले यसमा हजुरहरूलाई मलाई थाहा छ नि, ए यो मुनि मैले पुरा यसमा पनि गोडमेल गरेर यसमा अमिलो झारहरू उखाल पखाल गरेर चाहिँ मैले चाहिँ मजाले उयो हालिदिएको थिएँ। अनि हेर्नुहोस् त कस्तो दामी फुलेको छ। अघि मैले यो पर्पल कलरको यो बैगुने देखाएको चाहिँ व्हाइट र ग्रिनमा भेरिएसन थियो लिफ होइन, पत्ता त्यस्तो थियो भने यो चाहिँ प्योर यसरी पात चुचो चुचो हुन्छ प्योर यो हरियोमा, अनि बैगुने रङ यसरी फुलेको छ। त्यतिखेर फुलेको थिएन, मुना यसको कोपिला पनि लागेको थिएन मेरो मैले बुझ्दाखेरि चाहिँ, अनि यस्तो गरेर फुलेको छ। अनि यो पनि हेर्नुहोस् न, केटाकेटीले गऱ्यो भने काम यस्तै हुन्छ। हिजो म फुल डेलिभरी गर्नु गएँ, अनि यिनीहरूले कलर गर्दाखेरि यस्तो गरेर कोही कोही भाँचेको छ। अब के गर्ने है त साथीहरू, अब अर्कोतिर जाऊँ, अर्को कस्तो भएको छ हजुरहरूलाई एकदम देखाउने छु। हेर्नुहोस् न साथीहरू, यो बेगनबेली क्रिम कलरको बेगनबेली छ भन्नुहुन्छ। फिलहाल अहिले मसित यो कलरको बेगनबेली छ। अनि यो चाहिँ धेरै वर्ष पुरानो बुढो बोट हो। यसको ट्रङ्क हेर्नुहोस् न साथीहरू, रुख जस्तो भइसकेको छ। अनि धेरै वर्ष भयो मैले एकैचोटि यो ठुलो डोलमा हालिदिएको थिएँ, अनि मैले रिपोर्टिङ पनि गरेको छैन। यसलाई माटो निकाल्दै मैले यस्तो सलिड मलहरू मात्रै दिने गरेको छु, अनि यस्तै गरेर भएको छ। अनि मैले एकैचोटि अब गमलामा हालिदिइसकेपछि त त्यही भएर रिपोर्टिङ गर्नु चाहिनँ मैले। अनि यसमा चाहिँ एउटा डोलमा हालेको छु भने यसमा चाहिँ 20 लिटर बाल्टीमा हालेको छु। हेर्नुहोस् त पुरै कोपिला खेलिरहेको छ, अनि यस्तै गरेर फुल पनि खेलिरहेको छ। वाउ, कस्तो दामी छ। यो मेरो राउन्ड टेबलमा मैले राखेको छु। अनि यो पनि पहेँलो कलरको यसरी यस्तो भएर पुरा फुलिसकेको छ, कोही कोपिला लाग्छ। मैले यो 20 लिटर बाल्टीमा रोपेको है त साथीहरू। हजुरले फुल प्रेमी भएपछि जेमा पनि रोप्दाखेरि हुन्छ। हेर्नुहोस् त यो पनि घोगा घोगा मैले यसलाई रिपोर्टिङ गर्नु छ भनेको थिएँ नि, मैले गरेको छुइनँ, अनि यत्तिकै राखेको छु। अनि यो पनि पुरा छिप्पु भइसकेको छ। अनि यसलाई पनि मैले अलिअलि मलजल दिएर राखेको, यसलाई चाहिँ एकदम रिपोर्टिङ गर्नु जरुरी छ। अनि साथीहरूले भन्नुभएको छ कि अहिले रिपोर्टिङ गर्दा हुन्छ पनि भन्नुभएको छ। हजुरहरूको बन्दै फुलेको छैन भने चाहिँ रिपोर्टिङ गर्दा हुन्छ है त साथीहरू। त्यति जरालाई चाहिँ डिस्टर्ब नगर्नु, सट्टै रिपोर्टिङ गर्नु मिल्छ। अनि हेर्नुहोस् न, अझै मैले 6वटा त अघि मैले देखाउनु बिर्सेछु, यो पनि लिएको छ। अनि यो चाहिँ पिङ्क र व्हाइट भेरिएसनमा डबलमा हो है त साथीहरू। यो पनि डबलमा एकदम दामी भएर फुल्छ, यस्तै गरेर लिएको छु यो पनि। अनि अब यसलाई चाहिँ मजाले घाम लागोस् भनेर यसलाई चाहिँ त्यत्रो बेगनबेलीलाई ठाउँ भयो, यसलाई चाहिँ ठाउँ नभएर मैले अब नफुलेपछि अब यस्तै हुँदो रहेछ, नफुलेको भएर चाहिँ मैले त्यो ग्रुपिङमा राख्नु चाहिनँ, एक्लै राखेको छु यसलाई फिलहाल है त साथी। 6वटा म एकदम खुसी छु मैले नयाँ बिरुवा जोड्नु पाएकोमा। हजुरहरूले पनि काहीँ पनि पाउँछ भने मैले भन्छु नि हजुरहरूलाई, नर्सरी जाँदा होस् काहीँ पनि हजुरहरूले देख्नुहुन्छ भने फट्टै लिनुहोस्, फेरि पछि लिन्छु भन्दाखेरि पाइँदैन कि पस्तावा हुन्छ। म पहिला सानो बिरुवा त यत्रो महँगो भनेर भन्थेँ, अनि अहिले यत्रो ठुलै पाएँ भए पनि मैले एकदम मेच्योर बिरुवा पाएको छु, महँगोमा पाएको छु भने एटलिस्ट पाउनु त पाएँ नि त होइन साथीहरू। त्यही भएर चुक नगर्नुहोस्, भेट्यो भने लिइहाल्नुहोस् है त साथीहरू। बरु खाजा नखानुहोस् तर बिरुवा फुल चाहिँ मन पर्यो भने किनिहाल्नुहोस्। साथीहरू आजको मेरो यो बेगनबेलीको टुर कस्तो लाग्यो हजुरहरूलाई? अगर हजुरहरूले बोनमिल निमखली प्लस मल हाल्नु भएको छैन भने फुलौँ कि नफुलौँ भएर किक्रिके परेर बसेको छ भने ढिलो भएको छैन, एकदम मजाले फुल्छ यो बेगनबेली। हामी फुल प्रेमीहरूलाई हमेसा साथ दिन्छ यो बेगनबेली फुलले। कति हामी नेपालीहरूले गेट फुल पनि भन्दो रहेछ। गेट फुल नबनाउने तरिका पनि मैले भनिसकेको छु पहिला पहिलाको भिडियोमा, अनि यसरी बुस्सी बनाउने तरिका पनि मैले भनिसकेको छु है त साथीहरू। अनि यसरी नै म मलजल गरेर चाहिँ यसरी फुलाउनुहोस्, आफ्नो आनन्द लिनुहोस् भन्न चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो मेरो साथीहरूलाई? पक्का पनि मन परेको छ है त। नयाँ नयाँ साथी जोडिराख्नु भएको छ डे बाई डे।
अहिले पनि पक्कै पनि मेरो यो भिडियोमा आउनुभएको छ, हेर्नुभएको छ है त साथीहरू। यत्तिकै जाने होइन, सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि मनमा अझै पनि केही खुल्दुली छ भने साथीहरू कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि पवित्र गार्डन दिदीको यस्तो रहेछ वाउ भनेर सबैले हेरोस् न, सबैले आनन्द लिउन् भन्न चाहन्छु हजुरहरूको थ्रुबाट। त्यही भएर सेयर गरिदिनुहोस् है त ल साथीहरू। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अझसम्म हजुरहरूले समय लिएर हेरिदिनु भएको thank you so much भन्न चाहन्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला। अर्को भिडियो आउनेछ लालुपातेको केयर टिप्स, त्यसको कतिवटा भेराइटी छ मसित, त्यसको लिएर आउनेछ, साथसाथमा त्यसको केयर टिप्स पनि जानकारी दिनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you next video.